पोखरा गाईघाट स्थित आज तेस्रो सोमबार यहाँ चाहिँ भक्तजनहरूको भिड छ। गङ्गा नदीको तटमा स्नान गर्ने भक्तजनहरू, त्यसै गरी नाचगान गर्ने बाजागाजा सहित सबै छ भने सुरक्षाकर्मीहरूले पनि आफ्नो ठाउँबाट सुरक्षा प्रदान गरिराख्नु भएको छ। नदी किनारमा केही दुर्घटना हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै है नेपाली सेना, सशस्त्र प्रहरी बल, त्यसै गरी जनपद प्रहरी, नेपाल प्रहरी सबै खटिराख्नु भएको छ। र गाईघाट क्षेत्र विकास समितिको तर्फबाट सामुदायिक प्रहरी, सामुदायिक सेवा केन्द्रको तर्फबाट पनि अत्यन्त सराहनीय काम भइरहेको छ। त्यसै गरी सम्पूर्ण समाजसेवी व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र अबको चौथो सोमबार अत्यन्त भव्य हुनेवाला छ। सम्पूर्ण भक्तजनहरूलाई गाईघाट क्षेत्रमा पाल्नुहुन गाईघाट क्षेत्र विकास समिति हार्दिक हार्दिक अनुरोध गर्दछ। यहाँहरूले देख्न सक्नुहुन्छ यो तलको दृश्य हो। त्यसै गरी माथि अत्यन्त भिड छ, मानिसहरू आउने क्रम जारी छ। यो पवित्र गङ्गा जहाँ सेती नदीले यहाँबाट लुकामारी गरेकी छन् र सेती गण्डकी नुहाएर त्यसपछिको बोलबम मेला बिन्दवासिनी हुँदै केदारेश्वर मन्दिर जाने जुन प्रचलन छ त्यसै अनुसार भक्तजनहरू यहाँ आइराख्नु भएको छ र सुरक्षा अत्यन्त राम्रो छ। यहाँहरू ढुक्क साथ सेती नदी स्नान गर्न सक्नुहुन्छ। नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीहरूद्वारा अत्यन्त राम्रो तरिकाले यहाँ सुरक्षा प्रदान गरिराख्नु भएको छ। नदी उर्लेर आइरहेको हुँदा केही नदीमा केही घटना घट्न सक्ने सम्भावनालाई मध्यनजर राखेर हामीले सुरक्षा प्रबन्ध मिलाइरहेका छौँ। यहाँहरू सम्पूर्ण भक्तजनहरू गाईघाट क्षेत्रमा आई स्नान गरी यहाँका शिवलिङ्गहरू शिवजीको आराधना गरी पूजा गरी भजन कीर्तन गरी पाल्नुहुन पनि हामी गाईघाट क्षेत्र विकास समितिको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्दछौँ।